नागबेली जस्तै सुन्दर र मनमोहक वीपी राजमार्ग अचेल सुनसान छ। राजमार्ग मात्र सुनसान छैन, त्यस आसपासका बस्तीहरू समेत सुनसान बनेका छन्। बाढी पहिरोले सडक, विद्युतको खम्बा, खानेपानी पाइप लगायतका भौतिक संरचनाहरू ध्वस्त बनाएपछि अहिले सो क्षेत्रका नागरिकहरूलाई खाद्यान्न, बिजुली, संचार र स्वास्थ्य उपचारमा समेत समस्या परेको छ। रोसी गाउँपालिका वडा नम्बर 7 थाङसिङ बेसी स्थित अमरनाथ प्राविका शिक्षिका अनिता गौतमले रोसीको तत्काल समस्या बाटो, खाद्यान्न, संचार भएको बताउनुभयो। बाटो नै नभएपछि स्थानीय खाद्यान्नको जोहो गर्न नसक्ने अवस्थामा छन्।
खेत बगाएको यस्तो अवस्था छ, बाटो ठाउँ ठाउँमा छैन। हिँड्दा हिँड्दैखेरिमा चाहिँ माथिबाट पहिरो आएर छोपेर चाहिँ बसेको अवस्था नै छ कतिपयहरूको भने। धेरै मान्छेहरूको चाहिँ खेती भर्खर पाकेर भित्रिने गरेको धान थियो, त्यो सबै बगाइदिएको अवस्था छ कि। अब दसैँको मुखमा आएर ग्यास छैन, पानी चुडिएको छ, पानी छैन।
नवबुद्ध नगरपालिका वडा नम्बर 5 लासकोटका धनकुमार लामाले सडक सम्पर्क टुटेपछि सामान सकिएर पसल नै रितिएको बताउनुभयो।
आजभोलि हामीलाई जनतालाई चाहिएको चाहिँ यो अस्थायी बाटो दशैं अगाडि खोल्यो भने जनतालाई सबैले एक दुई बोरा चामल है, चिउरा, मसला, नुन अहिले त अभाव छ, एक गेडा पनि छैन अहिले त पसलमा।
रोसी गाउँपालिका वडा नम्बर 7 का स्थानीय लोकनाथ गौतमले बाढी पहिरो जानुको कारण खानी तथा क्रसर भएको भन्दै अवैध उद्योगहरूलाई नियमन गर्नुपर्ने बताउनुभयो।
पछिल्लो समय बीपी हाइवेलाई जसरी तहसनहस बनायो, यो पानी मात्र नभएर खानीको कारण पनि बन्न गएको छ र सचेत ती वर्गहरूलाई पनि गराउन चाहन्छु जसले अवैध ढङ्गले खानीहरू सञ्चालन गरे बलको पावरको बलमा चाहिँ, र जसको कारणले गर्दा आज हामीले जुन किसिमको बेहोर्नु परेको छ।
रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले बाढी पहिरोका कारण बाटो, बिजुली र संचार सम्पर्क टुट्दा समुदाय र पालिका बीचको सम्बन्ध पनि टुटेको अवस्था रहेको बताउनुभयो। यस्तो अवस्थाकै बीचमा पनि पहिलो प्राथमिकता खोज तथा उद्धारलाई दिएको र सँगसँगै राहत तथा स्वास्थ्य उपचारमा केन्द्रित भएर काम गरिरहेको उहाँले बताउनुभयो। पूर्व जाने छोटो दूरीको राजमार्गलाई दशैं अगाडि नै खुलाउने गरी वैकल्पिक मार्ग निर्माणको कामलाई अगाडि बढाइरहेको उहाँको भनाइ छ।
अहिले हामीले अहिलेसम्म अझै कति बढी क्षति भयो त्यसको अझै तथ्यगत तथ्याङ्कहरू अहिलेसम्म हामी लिन सकेका छैनौँ। अहिलेसम्म हामीले जनप्रतिनिधि र वडामा कार्यरत कर्मचारीहरूले भनेको आधारमा हामीले जुन सङ्कलन गर्दाखेरि अर्बौँको क्षति भएको छ। अब यो चाहिँ रोसी गाउँपालिकामा सबैभन्दा यो काभ्रेको 13वटा पालिकामध्ये सबैभन्दा बढी क्षति भएको पालिका। त्यसैले अहिलेको अवस्था चाहिँ अब हामी यो खोज उद्धारतर्फ र राहत वितरणतर्फ अहिले हामी लागेका छौँ।
बाढी पहिरोका कारण रोसी गाउँपालिकाभित्र मात्रै 12 जनाको मृत्यु भएको छ भने 52 जना घाइतेहरूको उपचार भइरहेको छ। रोसी गाउँपालिकामा गएको बाढी पहिरोले वीपी राजमार्ग अन्तर्गत 25 किलोमिटर सडकको दर्जनौं ठाउँ बगेका छन्। कतिपय स्थान पुरिएका छन्। करिब 700 सवारी साधन बीच बाटोमै अल्पत्र परेका छन्। त्यस्तै बाढीले रोसी खोला आसपासमा रहेका सयौं रोपनी खेतीयोग्य जमिन पनि बगाएको छ। नेपाल टेलिभिजनका लागि देवराज केसी, बागमती प्रदेश, काभ्रे।